लगातारको वर्षाको कारण रोशी खोलामा आएको भीषण बाढीले बिपी राजमार्ग ठाउँ ठाउँमा बगाएको छ। शनिबार साँझ खोलामा ठूलो बाढी आएको र बाढीले सडकका विभिन्न भागमा क्षति पुर्याएको नेपालथोकबाट राज मैनालीले जानकारी दिनुभयो। उहाँका अनुसार गत वर्ष बाढीले बगाएको स्थानलाई उकासेर अस्थायी रूपमा सञ्चालनमा ल्याइएको सडक खण्ड यसपटक पुनः बाढीले बगाएको छ। बाढीका कारण रोशी खोलाको किनारका भागमा बनेका संरचनामा समेत क्षति पुर्याएको छ। शनिबार बिहानदेखि नै लगातार वर्षा भएपछि बिपी राजमार्गमा यातायात सञ्चालनमा रोक लगाइएको थियो। बिपी राजमार्ग हुँदै काठमाडौँ आएका सवारी साधनलाई नेपालथोकमा नै रोकिएको थियो भने काठमाडौँबाट हिँडेका यातायात साधनलाई भकुण्डे बेसीबाट फर्काएको थियो। गत वर्षको असोज महिनामा पनि रोशी खोला र सुनकोशी नदीमा बाढी आउँदा बिपी राजमार्गमा धेरै भागमा क्षति पुर्याएको थियो। त्यसपछि अस्थायी मर्मत गरी सडक सञ्चालनमा ल्याइएकोमा यो वर्षको अविरल वर्षाले फेरि ती स्थानहरूमा क्षति पुर्याएको छ। स्थानीयका अनुसार खोलाको बहाव अझै बढ्दो क्रममा छ र निरन्तर वर्षा भइरहेकोले थप क्षति हुने आशंका गरिएको छ। सडक विभाग र सुरक्षाकर्मीले जोखिमयुक्त क्षेत्रमा आवतजावत नगर्न सर्वसाधारणलाई आग्रह गरेका छन्।